दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलवासे समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदाझैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार पार्ने गर्छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि हामी सदाझैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन, यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब दुखी र पीडित छन्, हो तिनैको समताभावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार भइरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियो फोन नम्बर 071590850 मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि तपाईँको हात हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। दर्शकबिन, आज हामीले पाल्पा जिल्लाको तिनाउ गाउँपालिका अन्तर्गत पर्ने सिद्धबाबा सुरुङ मार्गको कामबारे रिपोर्ट प्रसारण गर्न गइरहेका छौँ। पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा पर्ने निर्माणाधीन अवस्थामा रहेको सिद्धबाबा सुरुङ मार्गको काम यति बेला तीव्र रूपमा भइरहेको छ। हरेक दिन हजारौं गाडी ओहोर दोहोर गर्ने उक्त सिद्धार्थ राजमार्ग हुँदै पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा हुँदै पोखरा र मुस्ताङसम्म यही बाटो भएर गाडीहरू जाने गर्छन्। विगतमा यो सडकलाई मृत्यु मार्ग भनेर धेरैले नामाकरण गरेका थिए। यति बेला सुरुङ मार्गको कामले तीव्रता पाइसकेपछि मानिसहरूमा आशा पलाउन थालेको छ। यो सुरुङ मार्ग गत माघ 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट ब्रेक थ्रु पनि गरे। कुल 7 अर्ब 34 करोड 21 लाख लागतमा चाइना स्टेट कन्स्ट्रक्सनसँग निर्माणका लागि सम्झौता भएको यो सुरुङ मार्गमा यति बेला 50% भौतिक र 41% आर्थिक प्रगति भएको छ। सन् 2027 सम्ममा काम सम्पन्न गर्ने आयोजनाको लक्ष्य रहेको छ। दिनरात यस क्षेत्रमा काम भइरहेको छ। तीनवटा बाइपास र हेलिप्याड सहितको निर्माण गरिएको सुरुङ मार्ग मुलुककै नमुना सुरुङ मार्ग पनि हो। दर्शकबिन, सिद्धबाबा सुरुङ मार्गमा काम कसरी भइरहेको छ भन्ने सन्दर्भमा स्थलगत रूपमा पुगेर तयार पारेको यो रिपोर्ट हेरौँ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। हामी समता टेलिभिजनको ग्राउन्ड रिपोर्टको टिम यति बेला पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 अवस्थित सिद्धबाबामा रहेको सिद्धबाबा सुरुङ मार्गमा आइपुगेका छौँ। दर्शकबिन, यो सिद्धबाबा सुरुङ मार्गलाई धेरैले मृत्यु मार्गको नाम दिइरहेका थिए र वर्षौँसम्म यहाँका नेताहरूले चुनावी नारा बनाएको यो सिद्धबाबालाई अहिले पूर्णता दिनको लागि विगत वर्षदेखि नै काम भइरहेको छ। सुरुङ मार्गको काम भइरहेको छ। करिब 7.5 अर्बको लगानीमा सुरुङको निर्माणको काम भइरहेको छ र यो निर्माणको कामले विकासका काममा नेपालको सन्दर्भमा हेर्दा विकासका कामहरू समयमै सम्पन्न नभएका घटनाहरू तमाम छन्, तर यो सिद्धबाबाको सुरुङ मार्गको काम भने अलिकति तीव्र रूपमै भएको देखिएको छ। हामीले बारम्बार यो सुरुङ मार्गले काम प्रगति के कति गरेको छ भनेर ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी यहाँहरूलाई देखाइरहेका पनि छौँ, रिपोर्टहरू देखाउने गरेका छौँ। र आज हामीले पुनः यो सिद्धबाबा सुरुङ मार्ग के काम भइरहेको छ, अहिले कति काम भइरहेको छ भन्ने कुरामा हामीले देखाउन गइरहेका छौँ। दर्शकबिन, यो 2081 माघ 11 गते पनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट यो सुरुङ मार्गको ब्रेक थ्रु गर्नुभएको थियो र ब्रेक थ्रु पछिको काम अहिले के कति भइरहेको छ, कस्तो भइरहेको छ, यहाँको कामको प्रगति के छ भन्ने विषयमा हामी आज केन्द्रित भएर यो सुरुङ मार्गको अवस्थाबारे देखाउन गइरहेका छौँ। दर्शकवृन्द आउनुहोस् हेरौँ, हामी यहाँका कन्सल्टेन्ट र इन्जिनियरहरूसँग कुराकानी गर्नेछौँ र देखाउनेछौँ यो सुरुङ मार्गको काम कस्तो भइरहेको छ, प्रगति के छ भन्ने विषयमा हामीले देखाउन गइरहेका छौँ। आउनुहोस् हेरौँ, उहाँहरूकै आवाजमा र स्थलगत रूपमा नै हामीले यहाँहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, हामी सिद्धबाबा सुरुङ मार्गको दक्षिण भेलको द्वारबाट हामी भित्र प्रवेश गर्न लागेका छौँ। यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाउने नै छौँ। दर्शकवृन्द आउनुहोस् हेरौँ, यहाँभित्र के काम कति भइरहेको छ, कसरी भइरहेको छ भन्ने कुराको जानकारी गराउनु हाम्रो मुख्य उद्देश्य नै रहेको हुनाले हामीले यहाँहरूलाई देखाउन गइरहेका छौँ। भित्र निर्माणको काम भइरहेको छ, निर्माणको काम भएको कुराहरू देखाउन गइरहेका नै छौँ। यहाँभित्र अहिले हामीलाई प्राप्त अहिलेसम्मको जानकारी अनुसार अझै आधिकारिक त उहाँकै व्यक्तित्वबाट हामीले नै भित्र गएर नै देखाउनेछौँ, तर 570 मिटरसम्म चाहिँ भित्र जान सकिने भन्ने कुरा चाहिँ भएको छ। हामीले चाहिँ यहाँभित्रको अवस्था के छ त्यस सन्दर्भमा हामी जोडिँदैछौँ, थोरै अगाडि जाँदैछौँ। हामी यहाँभित्र केही गाडीहरू पनि देख्न सकिन्छ। दर्शकवृन्द, यहाँ गाडीहरू पनि पार्किङ भइरहेका छन् र जसरी कामको प्रगति हेर्दै गर्दाखेरि काम चाहिँ तीव्र रूपमा नै भएको देखिन्छ। बाटो हेर्दाखेरि हिलाम्य छ, तर हामी हिलोको प्रवाह गर्दैनौँ। र यहाँ गाडीहरू हामीले यहाँ भर्खरै यहाँहरूलाई बस देखायौँ, यहाँ बस पार्किङ भएर भित्र बसेको छ। भित्रको कामका लागि गाडीहरू पनि त्यत्तिकै मात्रामा भित्र रहेका छन् र हामीले देखाउने सुरुङ मार्गको प्रगतिको विवरण हो। यो सुरुङ मार्गलाई नेपालकै इतिहासमै निकै महत्त्वपूर्ण मानिएको छ, किनकि यहाँबाट मुख्य गरी पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, पोखरा हुँदै यी चाहिँ हिमाली भागमा जाने गाडीहरू पनि यही मार्ग भएर प्रयोग भएर आउने गर्छन्, जाने गर्छन्, ओहोरदोहोर गर्छन्। दैनिक चाहिँ हजारौँ गाडी ओहोरदोहोर गर्ने यो ठाउँमा बाटोको कारण नै समस्या, मुख्य समस्या थियो र वर्षौँसम्म यहाँका नेताहरूले यो मार्गलाई के भनेर नारा हुन्थ्यो भने जहिले पनि सुरुङ मार्ग, सुरुङ मार्ग, सुरुङ मार्ग बन्छ भनेर चुनावी नारा बन्थ्यो, एजेन्डा बन्थ्यो। अहिले तत्कालीन समयलाई यसलाई हेर्ने हो भने यस क्षेत्रका चाहिँ अर्थमन्त्री विष्णु पौडेल पनि यस क्षेत्रकै हुनुहुन्छ। उहाँहरूकै पहलमा यो सुरुङ मार्गको कामले प्राथमिकता पाएको हो र सुरुङ मार्गको काम अगाडि बढेको हो। हामीसँग यहाँ अहिले यस सिद्धबाबा सुरुङ मार्गका कन्सल्टेन्ट हुनुहुन्छ, उहाँसँग हामी चाहिँ कुराकानी गर्न गइरहेका छौँ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद सोनहरीजी।
जस्तो यो सुरुङ मार्गलाई यो विगतमा का नेताहरूले पनि के गर्नुभएको थियो भने यसलाई मुख्य गरी के मान्नु भएको थियो भने चुनावी एजेन्डा बनाउनु भएको थियो र यो मार्गलाई पनि यो यति सिद्धबाबाको सुरुङ मार्ग दैनिक हजारौँ गाडी आवत जावत गर्ने ठाउँमा सुरुङ नहुँदाखेरि माथिबाट पहिरो खसेर अचानक अनाकमा चाहिँ नागरिकको मृत्यु भएका घटनाहरू पनि यहाँ थुप्रै भेट्न सकिन्छन्। अब यो सुरुङ मार्गको काम पनि भइरहेको छ, यसको काम चाहिँ अलिकति कस्तो भइरहेको छ थोरै अलिकति बताइदिँदै जानुहोस् न।
हजुर, यो हाम्रो कन्स्ट्रक्सन 5 वर्षको म्याद छ यो प्रोजेक्टको लागि। त्यसमा अब यो 2027 साल मार्च, अप्रिल, जनवरी, मार्चमा सकिने टार्गेट छ हाम्रो। र अहिले यो टनेलभित्रको मोरलेस 50% काम भइसकेको रहेछ। ब्रेक थ्रु अस्ति माघ 11 को हाम्रो सम्माननीय प्रधानमन्त्रीजीकोबाट भर्चुअल ऊ पनि ब्रेक थ्रु भयो होइन। त्यो ब्रेक थ्रु भनेको कस्तो भन्दाखेरि तपाईँको वार्की पार्की यहाँबाट छिर्नुभयो भने त्यहाँसम्म निस्किने, अथवा जुन पोइन्टबाट हाम्रो दुईवटा पोर्टल छ, यसलाई हामी साउथ पोर्टल भन्छौँ, उतातिरको नर्थ पोर्टल, नर्थबाट छिर्दा यहाँ साउथमा निस्किने चाहिँ हुन्छ। त्यसो भएकोले यो प्रोग्रेस हाम्रो 50% टनलभित्रको प्रोग्रेस 50% भइसकेको छ। यो बाहेक पनि बाहिर तपाईँको MR1 MR2 छ, जस्तो कि यो दुईवटा पोर्टल हामी भन्छौँ। पोर्टल भनेको मुख हो, यो मुख र साउथ, यो साउथ मुख उता नर्थ मुख, त्यो बिचमा रकसेट छ।
रकसेट भनेको यो टाइप अफ टनेलै हो, त्यो आरसिसीको वाल हुन्छ तपाईँको, यस भर्टिकल र माथिबाट कभर आरसिसीकै हुन्छ, माथिबाट ढुङ्गा खसेको त्यसमा खस्छ, उछिटिएर उता जाने हो भनेपछि त्यहाँ पनि सेफै हो। यो त टनेल भयो, त्यो टाइप अफ टनेल हो रकसेट, बुझ्नु भएन। त्यस कारणले बाहिरको काम गर्नु छ र बाहिरको यो पोर्टलभन्दा चिडिया खोलासम्मकोलाई हामीले MR1 भन्छौँ, त्यसको पनि काम गर्नु छ।
हजुर
त्यो भनेको 900 मिटर। अनि उता नर्थ पोर्टलबाट अलिक परसम्म 550 मिटरलाई हामी MR2 भन्छौँ, त्यसमा रोडको काम पनि गर्नु छ। बिचमा तपाईँको रकसेट छ, यो टनेलभित्रको काम छँदैछ। त्यस कारणले 27 साल मार्चमा यसको कम्प्लिसन डेट हो र अहिलेको अवस्थामा 50% काम भइसकेको छ भनेपछि हामी सेड्युलमै गइरहेको छौँ भन्ने बुझ्यौँ।
दर्शकवृन्द, हामीले भर्खरकै प्रेस यहाँका कन्सल्टेन्टसँग कुराकानी गरिरहेका छौँ। थोरै हामी अलिकति अगाडितिर देखाउन जान्छौँ, त्यसपछि हामी फेरि कुराकानी गर्नेछौँ। दर्शक थोरै सर, थोरै एकछिन कन्सल्टेन्ट सर, जस्तो यहाँको हामीले देख्छौँ नि, आम दर्शक महानुभावले देख्दाखेरि यो यस्तो कामहरू भइरहेछ नि, यस्तो काम भइरहेछ, यो काम के भइरहेको, यो बारेमा नि अलिकति देखाउनुहोस् न।
यस्तो छ, ब्रेक थ्रु भनेको जेनरल कन्सेप्ट के हुन्छ भने ब्रेक थ्रु हुनासाथै सुरुङको काम लगभग सकियो भने जनमानसमा त्यस्तो धारणा छ होइन, त्यस्तो होइन। ब्रेक थ्रु भनेको वारकतार हो, त्यसपछि त्यो खन्ने कार्य भयो, त्यसपछिको खन्ने कार्य भएपछि पहिलो लेयरको कङ्क्रिटिङ, हाम्रो टेक्निकल भाषामा सर्क्रिट भन्छौँ, त्यो पहिलो लेयरको कङ्क्रिटिङ खन्दै जाँदा सँगसँगै जाने हो। त्यसपछिको कामलाई हामीले सेकेन्ड्री लाइनिङ भन्छौँ होइन। यो कङ्क्रिटिङ हेर्नुभएको छ नि, यो कस्तो स्मुथ छ, यो सेकेन्ड्री लाइनिङको काम हुन्छ। त्यस पछाडि त्यसो भए यो वाल जुन छ कर्भ पोर्सनमा त्यसलाई सेकेन्ड्री लाइनिङको काम भनिन्छ। त्यस पछाडि यो फ्लोरमा त एक्सकाभेट गर्यो, अब यसलाई त ढलान गर्नु पर्यो नि गाडी बुराउनलाई, त्यसलाई हामी इन्भर्टको काम भन्छौँ है। त्यसो भएकोले इन्भर्टको काम हाम्रो 76% जति सकिसक्यो तलको गाडी बुराउने, हजुर 100%मा 76% सकिसकेको छ। त्यस्तै यो लाइनिङको काम तपाईँको 76 त्यसमा सक्यो र हाम्रो यो चाहिँ 45% जति लाइनिङको काम सकेको छ।
थोरै सर, हामी थोरै अलिकति अगाडि बढौँ। दर्शकवृन्द, हामीले यतिन्जेलसम्म यहाँको प्रगतिको विवरणको बारेमा पनि यहाँहरूलाई देखाएका थियौँ। यहाँ सुरुङ मार्गभित्र के के काम भइरहेको छ, कस्तो काम भइरहेको छ, आम दर्शक महानुभाव देश विदेशमा बसेर हेरिरहनु भएको छ। यस क्षेत्रकाबाट निकै नै चासोका साथ यो सुरुङ मार्ग कस्तो बन्ला, के बन्ला भन्ने पनि यहाँहरूको चासोको विषय हो र यहाँ के काम भइरहेको छ भन्ने कुरा पनि हामीले सुनायौँ। र यतातिर यो के भइरहेको छ, कस्तो भइरहेको छ, भित्रको कामको प्रगति के छ र कस्तो कस्तो काम भइरहेको छ र के के काम बाँकी रहेको छ भन्ने पनि हामीले यहाँहरूलाई देखाउन गइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ यतातिरको साइड हामी थोरै अघि आएको भन्दा अहिले फरक साइड फरक काम भएको छ। यतातिर पाइप लाइनका लागि चाहिँ बिछाइएको पनि छ र यहाँ राखिएको छ, यो प्लास्टिक जस्तो पनि राखिएको छ। हामीले यस विषयमा पनि यहाँहरूलाई के भइरहेको हो भनेर देखाउने छौँ। पक्कै पनि दर्शक महानुभावलाई लाग्न सक्छ यो के भएको हो, कस्तो भएको हो भन्ने लाग्न सक्छ। त्यसले गर्दाखेरि हामीले यो देखाउनेछौँ। हामी जब सुरुङ मार्गबाट भित्र छिर्यौँ र भित्र छिर्दाखेरि अलिकति प्लास्टर भएको पनि देख्थ्यौँ। अहिले यतातिर यहाँ हेर्दाखेरि यो प्लास्टिक लगाएको जस्तै छ। आम दर्शक महानुभावले निकै चासोको विषय पनि हुनसक्छ, यो के लगाएको र के काम भइरहेको हो यो?
यो हजुरको पहिलो लेयरको जुन कङ्क्रिटिङ गरिसके पश्चात यो हाम्रो वाटर प्रुफिङको हो। यो लेयर भनेको वाटर प्रुफिङ, जस्तो कि माथिबाट पानी आउने भने यसले बेरियरको काम गर्छ, यो भित्रभित्र पानी गएर पास हुन्छ। त्यसको लागि यसको काम वान वर्डमा बुझ्दाखेरि यो वाटर प्रुफिङको सिट हो।
दर्शकवृन्द, हामीले यहाँहरूलाई देखाइरहेको यो दृश्य सबै सिद्धबाबा सुरुङ मार्गको हो। हामी भित्र गइरहेका छौँ। भित्रको काम कसरी भइरहेको छ, कतिसम्म भइरहेको छ, त्यो सुरुङ मार्गभित्र जाँदाखेरि कस्तो होला, कस्तो देखियो होला, कस्तो होला भन्ने पनि यहाँहरूका धेरै जिज्ञासा पनि हुन सक्छन्। त्यसैले गर्दाखेरि यहाँको प्रत्यक्ष यहाँहरूले टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा भित्रको काम र प्रगति के छ भन्ने कुरा यहाँहरूलाई देखाउने प्रयत्न गरिरहेका छौँ र भित्र काम भइरहेको छ यो हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यो सुरुङ मार्गभित्र भएको काम हो र यो कामभित्र सुरुङ मार्गभित्र गएर यहाँहरू सुरुङ मार्गभित्र गए जस्तै गरेर चाहिँ देख्न सक्ने गरेर हामीले चाहिँ देखाउने प्रयत्न गरिरहेका छौँ। निर्माणको काम भने निरन्तर चलिरहेको छ, बिहानदेखि रातिसम्म 24 घन्टा यहाँ चाहिँ काम भइरहेको छ। लाइटिङ सिस्टम मिलाइएको छ, त्यसले गर्दाखेरि यहाँ 24 घन्टा काम गर्नको लागि कुनै असहज वातावरण भने छैन भन्ने हामीले बुझेका छौँ। र यहाँ अगाडितिर हेर्दाखेरि यहाँ गाडी देखिन सक्छौँ दर्शकवृन्द, यी गाडीहरू यो सुरुङ मार्गभित्र निरन्तर काम गरिरहेका छन् र यी गाडीहरूले काम निरन्तर गरेको हुनाले समय नै सकिन्छ भन्ने पनि हो। सुरुङ मार्गको यो भित्री भाग हामी दक्षिणबाट भित्र छिरिरहेका छौँ र हामी दक्षिणबाट भित्र पस्दै गर्दाखेरि यहाँहरूलाई देखाएसम्मको काम निरन्तर भएको नै देखाउँछौँ। कतिसम्म काम भएको छ भन्ने कुराहरूलाई हामीले भित्रसम्मै पुगेर अझै धेरै हामी जहाँसम्म जान सक्छौँ त्यहाँसम्मको घटना यहाँको भएको कामको प्रगति के भइरहेको छ, कति छ भन्ने कुरा देखाउने प्रयत्न हो। र यहाँबाट अझै हेर्नुभयो भने दर्शकवृन्द, यहाँभित्र अझै भएका गाडीहरू छन्। हामी काम भएकै ठाउँमा छौँ र कामको प्रगतिकै बारेमा देखाउँदैछौँ। भित्र गएर काम भएछ कि भएको छैन भन्ने कुरा पनि आम दर्शक महानुभावहरूलाई देखाउने, प्रत्यक्ष देखाउने हाम्रो जमर्को हो। त्यसले गर्दाखेरि यहाँभित्रको आवाज अहिले दर्शकवृन्द हामी बोलेको भन्दा मेसिनको आवाज अलिकति बढी आइरहेको छ, किनकि हामी यहाँभित्र सुरुङ मार्गभित्रको काम निर्माण काम भइरहेको ठाउँमा आइपुगेको हुनाले मेसिनको आवाज अलिकति बढी आइरहेको हो। यहाँभित्र हामीले देखेका जति पनि छन् ती गाडीहरू पनि छन्, लामबद्ध भएर बसेका छन् ती गाडीहरू र काम पनि निरन्तर भइरहेको छ। हामी अहिले पहिलो बाइपासनिर आइपुगेका छौँ। यहाँसम्मको काम पूर्ण रूपमा भएको छ र यो पहिलो बाइपासबाट यहाँ बाहिर समेत जान सकिन्छ र यहाँबाट देख्न सकिन्छ। हामीले जतिसम्म देख्छौँ त्यति मात्र देखाउँछौँ। यहाँबाट हामी भित्र भने पस्न अलिकति सकेका छैनौँ। दर्शकवृन्द, यो पहिलो बाइपास हो। यो पहिलो बाइपास सर यो पहिलो बाइपासको बारेमा कुराकानी गरिहालौँ। हामीसँग अहिले इन्जिनियर हुनुहुन्छ सुशान्त उप्रेती हुनुहुन्छ। सुशान्त उप्रेती हुनुहुन्छ इन्जिनियर सिद्धबाबा सुरुङ मार्गको। र यो हामी पहिलो बाइपासनिर आएका छौँ। यसको पहिलो बाइपासनिर हामी आइपुगेका छौँ। सर, यसको अवस्था के छ? पुरै क्लियर भइसक्यो कि भएन कि के छ?
यस्तो छ, यो बाइपास चाहिँ हाम्रो गाइडलाइन्स अनुसार यति मिटरमा 300 मिटरमा चाहिँ कम्तीमा पनि एउटा चाहिन्छ भनेअनुसार तिनवटा बाइपास हामीले गरेका छौँ। त्यसपछि ब्रेक थ्रुहरू चाहिँ सबै मेन टनेलको ब्रेक थ्रु हाम्रो जस्तै माघ अस्तिको माघ 11 भयो, त्योभन्दा अगाडि नै भइसकेको छ सबैको ब्रेक थ्रु चाहिँ। त्यसपछि अब काम भनेको लाइनिङ र इन्भर्टको लाइनिङ हुन्छ, अनि फाइनल लाइनिङको काम भइरहेको छ। यिनीहरूको ब्रेक थ्रु सबै भइसकेको छ। फाइनल लाइनिङको काम चाहिँ इन्भर्ट लाइनिङको 100 मिटर भयो, यसको टोटल लेन्थ चाहिँ 151 मिटर हो। त्यसमध्ये चाहिँ 100 मिटर जति चाहिँ तल इन्भर्टको लाइनिङ भइसकेको छ भने फाइनल लाइनिङको पनि एकदम अगाडि बढिरहेको छ काम।
धन्यवाद छ सर। अब हामी थोरै अलिकति अगाडि पुग्छौँ। अलिकति यहाँ दर्शक महानुभावहरूलाई निर्माण भइरहेको कामको बारेमा पनि देखाउन गइरहेका छौँ। जुन यहाँसम्म आउँदाखेरि दर्शकवृन्द अलिकति सहज थियो भने यहाँबाट अलिकति भित्र जाँदा कामको निरन्तरता भएको हुनाले हामीले काम गरिरहेको पनि देखाउनेछौँ। यहाँका कामदारहरू जो काम गर्दै हुनुहुन्छ उहाँहरूले काम गरिरहनु भएको छ। यहाँबाट हामीले यो देखाएको दृश्य हो, यो काम भइरहेको ठाउँ हो। अहिलेसम्म आउँदाखेरि हाम्रो काम सम्पन्न भएको जस्तो ठाउँ थियो भने यतातिर अलिकति काम भइरहेको छ। दर्शकवृन्द, यहाँ देखिरहेका छौँ नि हामीले यो दृश्यहरू जति पनि छन् ती दृश्यहरू काम भइरहेको, सुरुङ मार्गमा काम भइरहेको छ भन्ने दृश्य हो। यो सुरुङभित्र भएको यो काम हो। यहाँ चाहिँ निरन्तर काम भइरहेको छ। यहाँ काम गरिरहनु भएको छ। यहाँभित्र लगाइने यो सिस्टममा यहाँहरूको लाई देखाएका परिदृश्यहरू निरन्तर काम गरिरहेका दृश्यहरू हुन्। यसैले नै पुष्टि गर्छ कि कामहरू हुन लागिसकेपछि निरन्तर काम भयो भने विकासको काम गर्न त्यति असहज चाहिँ छैन भन्ने चाहिँ बुझ्न सकिन्छ। यहाँ जति पनि काम गरिरहेका दृश्यहरू देखिरहेका छौँ, यहाँ काम गर्दाखेरि हामी भित्र आइसकेका छौँ र भित्र आइसकेपछि यहाँको कामको प्रगति छ र हामी यहाँका काम गर्ने व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। हामीसँग एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। भाइ, तपाईँ चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ होइन?
हजुर सर,
तपाईँले यहाँ काम गर्न लागेको कति भयो, के भयो?
म अहिले यही असारमा एक वर्ष हुन्छ सर।
एक वर्षदेखि काम गर्नुभएको छ। यहाँ चाहिँ प्रत्यक्ष यहाँ विभिन्न कन्सल्टेन्ट आयोजनाको भनाइ त छुट्टै होला, तर तपाईँ आफू यहाँको एक कामदारको रूपमा हुँदाखेरि यहाँ काम कसरी भएको देख्नु भएको छ? दिनरात भएको छ कि भएको छैन? तपाईँले देख्दाखेरि कस्तो देख्नु भएको छ?
एकदम सर, यहाँ चाहिँ काम मैले गर्न लागेको एक वर्ष हुन लाग्यो। अहिलेसम्म डे नाइट काम रफ्तार चलिरहेको छ। हाम्रो चाहिँ डे 15 दिन अङ्ग्रेजी डेट चलिरहेको छ सर। अङ्ग्रेजी डेटमा काम गर्नुपर्ने हुन्छ। 1 तारिकदेखि 15 तारिकसम्म डे, त्यसपछि 16 तारिकदेखि 30 तारिकसम्म नाइट,
जस्तो यहाँ काम गर्दाखेरि एकछिन तपाईँले यहाँ काम गर्दै गर्दाखेरि कतिको सेफ्टी छु जस्तो लाग्छ, कतिको सुरक्षित छु जस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई आफूलाई लागेको कुरो?
दुई सिफ्ट छ सर। ए अब सर भन्नुपर्दाखेरि सेफ्टी त सकेसम्म राम्रै नै दिइराख्नु भएको छ। अब हामीले पाउने सुविधाहरू सकेसम्म पाएकै जस्तो लाग्छ। अब अलि थोरै थोरै कमी कमजोरीहरू त जहाँ पनि भइहाल्छ, त्यही नै हो सर।
थोरै मैले अलिकति जोडेँ, नेपालको सन्दर्भमा काम गर्दै गर्दाखेरि काम गर्ने मान्छेले आफ्नो पारिश्रमिक नपाएको भन्ने गुनासाहरू थुप्रै चाहिँ देखेका हुन्छौँ, तर यहाँको काम गर्नेहरूले कस्तो पाउनु भएको छ होला? तपाईँले आफूले भोगेको मात्रै भन्नु होला, के छ त्यो? तपाईँले काम गरेको ज्याला पाउने, पारिश्रमिक पाउने काम चाहिँ रोकिएछ कि रोकिएको छैन, पाउनु भएको छैन, के छ, कस्तो छ अवस्था?
अहिलेसम्म चाहिँ रोकेको छैन। मेरो चाहिँ अब हर महिना चाहिँ सधैँ आउने टाइममा आएको छ, अरूको चाहिँ थाहा भएन सर।
अन्तिममा तपाईँको नाम चाहिँ के?
सन्तोष बहादुर पुगे।
सन्तोष बहादुर। धन्यवाद सर। दर्शक पनि हामीले यहाँ भर्खरै हामीले कुराकानी गरेर यहाँहरूलाई देखाएका थियौँ यो सिद्धबाबा सुरुङ मार्गमा काम गर्दै गरेका व्यक्तित्व। नेपालको सन्दर्भमा भन्यो भने काम ठेकदारले कामको जिम्मा लिने र काम गर्ने व्यक्तिहरूले तलब नपाउने, पारिश्रमिक नपाउने गरेका घटनाहरू हामीले नै बारम्बार चाहिँ उठाउने गरेका छौँ। तर यहाँ भर्खरै हामीसँग कुराकानी गरेका एकजना कामदार व्यक्तिबाट त्यस्तो समस्या भने यो सुरुङ मार्गमा नभएको कुरा पनि हामीले जानकारी प्राप्त गऱ्यौँ। दर्शकबिन, यतातिर भएको कुराकानी छ र हामी पुनः हामीसँग इन्जिनियर हुनुहुन्छ, हामी इन्जिनियरसँग फेरि कुराकानी गर्छौँ। सुशान्त सर, जस्तो यो काम भइरहेको छ यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न। आम दर्शक महानुभावले देखिरहनु भएको छ यो सिद्धबाबा सुरुङ मार्ग समयमै बन्छ भनेर पनि आशा पनि गर्नुभएको छ। यो काम भइरहेको, यो कामको अवस्थाको बारेमा, यो भित्रको बारेमा अलिकति आम दर्शक महानुभावले बुझ्ने भाषामा बताइदिनुहोस् न।
हुन्छ हुन्छ, एकदम बिल्कुल धन्यवाद। यो चाहिँ सुरुमा ब्रेक थ्रु भन्ने हुन्छ। सुरुमा ब्रेक थ्रु त हाम्रो पहिल्यै भइसक्यो। त्यसरी ब्रेक थ्रु लगत्तै चाहिँ प्राइमरी लाइनिङ भन्ने हुन्छ, हामीले सर्किट गरेर त्यसलाई चाहिँ एकछिन होल्ड गर्ने जस्तो गर्छौँ हामीले। त्यसपछि अर्को लेयर चाहिँ त्यसपछि वाटर प्रुफिङ मेम्ब्रेन राखेर बाहिर चाहिँ सेकेन्डरी लाइनिङ राखेपछि त्यो कम्प्लिट फाइनल हुन्छ। यो हामीले हजुरले जुन चाहिँ देख्दै हुनुहुन्छ यो भनेको चाहिँ वाटर प्रुफिङ मेम्ब्रेन छ। यसमा हामीले सटरिङ गर्छौँ, त्यो भनेको सटरिङ जस्तो देखिएको छ। सटरिङ राखेर यो चाहिँ कास्ट इन सिटु
एकैछिन, यो सटरिङ भन्नुभएको छ, आम दर्शक महानुभावहरूलाई थोरै क्यामेरा यतातिर थोरै फर्काइदिनुहोस् न, यो सटरिङ भनेको के हो त्यो? दर्शकबिन, हामीले यो देखाएको छौँ नि, भर्खरै हामीलाई इन्जिनियर सुशान्त सरले भन्नुभएको थियो सटरिङ भएको काम भनेर भनिरहनु भएको थियो। सिद्ध बाबाको सुरुङ मार्गभित्र भएको सटरिङको कामको बारेमा हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यसरी काम भइरहेको छ। सम्म हामी केही बेर अगाडिसम्म तपाईँसँग हामी पहिलो बाइपासमा थियौँ भने हामी अहिले अलिकति भित्र आइसकेका छौँ। बाइपास तिनवटा छन्, ती तिनवटा बाइपासको काम चाहिँ के कस्तो भएको छ त्यसको बारेमा नि अलिकति बताउनुहोस्।
हालको अहिलेको अवस्थामा तिनवटै बाइपासको त ब्रेक थ्रु अघि नै भइसक्यो, मैले अघि पनि भनिहालेँ। अनि हाम्रो यो लाइनिङ र लाइनिङ इन्भर्टको लाइनिङ भनेको तल देख्छौँ, यो इन्भर्टको लाइनिङ हो, यो रुफको र वालको लाइनिङ हुन्छ। यो चाहिँ हाम्रो उता र यताबाट प्यारलली सुरु भइरहेछ। बाइपासको चाहिँ अन्ली वानको सुरु भएको छ, अब टू र थ्रीको पनि चाँडै सुरुवात गर्ने प्लानिङमा छौँ हामी।
हामी अहिले दक्षिणतिरको भागबाट हामी सुरुङभित्र प्रवेश गरेका छौँ। यहाँ दक्षिणतिर छिर्दै गर्दाखेरि हामी यहाँबाट सिधै उत्तरतर्फको सुरुङको भागबाट निस्किन सक्छौँ कि सक्दैनौँ, के छ, कस्तो छ अवस्था?
5 फुट लाइनिङको चाहिँ थोरै 150 मिटर जति पार्ट मात्र बाँकी छ, त्यो बाहेक त्यो पनि चाँडै कम्प्लिट हुने अवस्थामा छौँ। अब हामी यसको हाफभन्दा अलिकति अगाडिसम्म जान सक्छौँ, उताबाट हल्का अलिकति जानुपर्ने हुन्छ। अब 2 विक्स 3 विक्स जतिमा चाहिँ कम्प्लिटली हिँडेर पनि यताबाट उता जान सकिन्छ, केही समस्या छैन।
यो देखिएको दृश्यहरू दर्शकवृन्द, सुरुङभित्र काम भइरहेको छ र यसरी काम भइरहेको भन्ने परिदृश्य नै यहाँहरूलाई हामीले देखाउन खोजेका हौँ। बाट यहाँहरूलाई देखाइरहेका छौँ। यहाँसम्म बाइकहरू पनि आउन सक्ने, गाडीहरू पनि आवश्यक परेको खण्डमा ल्याउने गरेको दृश्यहरू देखाइरहेका छौँ। यो हामी दक्षिणतिरको भागबाट देखाइएको सबै परिदृश्यहरू हो र यहाँको काम निरन्तर भइरहेको छ र यही कामबाट पनि के हुन्छ भने विकासको काम कति रूपमा गर्न सकिन्छ भन्ने कुरा, काम गरे हुन्छ गरे सकिन्छ भन्ने कुरा पनि यहाँको कामबाट देख्न सकिन्छ। दर्शकवृन्द, हामी सिद्धबाबा सुरुङमार्गको उत्तरी द्वारबाट भित्र प्रवेश गरिरहेका छौँ। यहाँको काम कस्तो भइरहेको छ र के काम भइरहेको छ भन्ने कुराको दृश्य यहाँहरूलाई देखाएका छौँ। यो हामी अहिले जति पनि भित्र गइरहेका छौँ यो सुरुङ मार्ग हो र यहाँभित्र काम भइरहेको छ। यो दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। अगाडि हामीले देख्न सक्छौँ गाडीहरू, यी गाडीहरू निरन्तर काम गरिरहेका छन्। यहाँ हामीले देखेको दृश्य सुरुङ मार्गभित्र भएको काम हो। यसरी काम हुन्छ सुरुङ मार्गभित्र। यो जति पनि काम भएको छ यो तेस्रो बाइपास भन्छ, यहाँ तेस्रो बाइपासको छेउमा काम भइरहेको छ। यहाँ भित्र जेसिबीले निरन्तर काम गरिरहेको छ। सुरुङभित्रको मार्गमा जेसिबी प्रयोग भएर काम भइरहेको छ। दर्शकवृन्द, हामी उत्तरतिरको द्वारबाट भित्र छिरेका थियौँ र हामी पुनः इन्जिनियरसँग कुराकानी गर्न गइरहेका छौँ। यो उत्तरबाट हामी भित्र छिरेका छौँ। यहाँको काम चाहिँ कति भएको छ, कतिसम्मको काम भएको छ, त्यो बारेमा नि अलिकति बताउनुहोस्।
हुन्छ सर, यो चाहिँ हाम्रो तलको इन्भर्ट लाइनिङ भन्छ यो तलकोलाई चाहिँ। हाम्रो उताबाट अघि मैले हजुरलाई जुन चाहिँ देखाएँ उताबाट 510 मिटर जति 510 मिटर भएको थियो। यता नर्थतिरबाट चाहिँ यो हामी अहिले 320 मिटरमा आयो उता नर्थ पोर्टलदेखि भित्रपट्टि चाहिँ यसमा यतासम्म चाहिँ 320 मिटर भएको छ। अनि माथिको हाम्रो वाटर प्रुफिङ लेयर चाहिँ नर्थबाट 255 भएको छ, लाइनिङ अलिकति बाहिर भएर यहाँसम्म देखेको छ। यो चाहिँ 255 मिटर चाहिँ वाटर प्रुफिङ भएको छ। र सेकेन्डरी लाइनिङ चाहिँ हाम्रो कति भएको छ भन्दाखेरि 240 मिटर चाहिँ लाइनिङ वालको र रुफको चाहिँ सेकेन्डरी लाइनिङ 240 मिटर जति भएको छ, जुन हामीले उता पनि देख्न सक्छौँ। अब यता चाहिँ कन्टिन्यू भइरहेको छ कामहरू।
जस्तो तपाईँहरूले काम गर्दै गर्दाखेरि उत्तर र दक्षिणतिरबाट गर्नुभएको छ, अहिले दक्षिणतिरबाट अलिक धेरै भएको जस्तो तपाईँको डाटाले देखायो, उत्तरतिरबाट अलिकति कम भएको देखायो, किन अलिकति किन कम भएको होला?
होइन, यस्तो छ फेरि यसमा ठ्याक्कै के अरे मिड पोइन्टमै गएर इन हुने भन्ने छैन। साउथबाट गर्दै आउँदा जहाँसम्म पुग्यो त्योभन्दा अलिकति यता पनि आउन सकिन्छ मिड पोइन्टमा, भएर त्यही भएर त्यसो लाया मात्र हो। पछि फाइनलमा कोइन्साइड हुँदा त्यसले खासै असर गर्छ जस्तो मलाई लाग्छ।
दर्शकबिन, हामीले यो दक्षिणतिरको भागबाट काम भइरहेको सुरुङ मार्गको कामको प्रगति कस्तो छ भन्ने कुरा यहाँहरूलाई देखाउने प्रयत्न गरिरहेका थियौँ। हामीभन्दा अगाडि अहिले गाडी गुडिरहेका छन्, जुन निर्माण स्थलमा काम गरिरहेका गाडीहरू निरन्तर काममै छन्। यी गाडीहरूले काम गरेको हो भन्ने प्रमाणित पनि गर्दछ। र यहाँको सुरुङ मार्गको यहाँहरूलाई देश विदेशमा घरमै बसेर पनि सिद्धबाबा सुरुङ मार्गको कामको प्रगति, काम कस्तो भइरहेको छ भन्ने कुरा यहाँहरूलाई हामीले देखाइरहेका छौँ। दर्शकबिन, एउटा यो सिद्धबाबा सुरुङ मार्ग नेपालकै एउटा नमुना सुरुङ मार्ग पनि भन्ने गरिन्छ, जुन निकै नै अनकन्ठा ठाउँ, जुन बाई रोडबाट हिँड्दाखेरि अकालमा हरेक वर्ष मानिसको ज्यान गइरहेको छ। यो बाटोमा हिँड्दै गर्दाखेरि बर्खायाममा मात्रै पहिरो होइन, हिउँद महिनामा, खडेरीको महिनामा पनि सुक्खा पहिरो माथिबाट खसेर मानिसको अकालमा ज्यान गइरहेको थियो। यो सुरुङ मार्ग बनिसकेपछि अवश्य पनि यो सुरुङ मार्गले मानिसको अकालमा ज्यान जानबाट बचाउँछ भन्ने हामी सबैको बुझाइ पनि छ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, हामीले यहाँहरूलाई यतिन्जेलसम्म पाल्पाको सिद्धबाबा सुरुङ मार्गको कामको प्रगतिबारे रिपोर्ट देखायौँ। मुलुकमा विकास निर्माणका काम गर्दा वर्षौंसम्म जिम्मा लिने निर्माण व्यवसायीले अलपत्र छोड्दा समयमै काम सम्पन्न नभएका घटना थुप्रै छन्। तर यो सुरुङ मार्गमा भने काम निरन्तर भइरहँदा गरे के हुँदैन भन्ने गतिलो उदाहरण बन्न पुगेको छ। हामी यो सुरुङ मार्ग समयमै सम्पन्न होस् र मृत्यु मार्ग नामाकरण गरिएको यो सडकलाई जीवन मार्ग भनेर नामाकरण गर्न र लेख्न, सुन्न र हेर्न चाहन्छौँ। यो सुरुङ मार्ग समयमै सम्पन्न भएर यातायात व्यवसायी र यो क्षेत्रमा यात्रा गर्ने यात्रुहरूले सहज यात्रा गर्न पाउन्। जुन अहिले भइरहेको मौसमी तथा बेमौसमी पहिरोको कारण मानिसहरूको अकालमै ज्यान गइरहेको पनि छ, त्योबाट बच्न सकियोस् भन्ने हामी चाहन्छौँ। दर्शकबिन, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँ टोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलवासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।